नमस्ते साथीहरूलाई, आजको यो हाम्रो भिडियोमा विशेष गरेर मैले तपाईहरुलाई सेक्टरहरूको एनालाइसिस गर्दैछु। जस्तो डोजी क्यान्डलको ट्रेन्ड रिभर्स हुन सक्ने क्यान्डल फर्मेसन भएको छ। अब यदि सन्डे मन्डेतिर, सन्डे होस् अथवा मन्डेतिर मार्केट बढेर जाँदाखेरि अब कुन चाहिँ सेक्टरमा राम्रो खालको सर्ट टर्म ट्रेडको लागि देखिन्छ, ट्रेडिङ सेटअप चाहिँ कुनमा राम्रो देखिन्छ, अब कुन चाहिँ सेक्टर बढी भोलाटाइल देखिन्छ, त्यो कुरा चाहिँ आजको यो भिडियोमा हामी चर्चा गरौँ। पक्कै पनि यो भिडियोको आधारमा तपाईँले सेयरलाई खरिद बिक्री चाहिँ नगर्नुहोला, आफूले पनि थप अध्ययन र अनुसन्धान गरेर मात्र सेयरमा लगानी गर्नु। जस्तो अहिले मार्केट एउटा प्योरली डाउन ट्रेन्डमा छ। अब यो डाउन ट्रेन्डमा एउटा डोजी क्यान्डल बनिसके पछाडि यसलाई भ्यालिड हुनलाई के हुनु पर्यो त भन्दा अब यदि सन्डे मन्डेतिर मार्केट यदि यो 2610 भन्दा माथितिर क्लोजिङ हुन्छ अथवा चाहिँ तलै आएर यो रेन्जमा है 2550तिर क्लोजिङ दिन्छ भन्दा मुनि क्लोजिङ दिन्छ भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। यदि 2550 भन्दा तलतिर आयो भने चाहिँ यसले चाहिँ डाउन ट्रेन्डकै सेन्टिमेन्ट देखाउँछ, ट्रेन्ड कन्टिन्युएसन देखाउँछ, मार्केट अझै तल झर्छ भन्ने देखाउँछ भने 2610 भन्दा माथितिर क्लोजिङ दिन्छ भने हामीले त्यसलाई चाहिँ के बुझ्नु पर्यो, मार्केट अब बढ्न सुरु गर्यो, अब ट्रेन्ड रिभर्स भयो भनेर बुझ्नु पर्यो है। अरू धेरै कुराहरू छ बाई कन्फर्मेसन आउनको लागि, सिङ्गल क्यान्डलबाट बाई चाहिँ त्यो कुरा। अब म सरसर्ती तपाईँहरूलाई सेक्टरहरूको एनालाइसिस, फर्स्टमा ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरमा पनि नेप्सेमा जस्तो एउटा हेड एन्ड सोल्डर प्याटर्न चाहिँ बनेको छ। यसको ब्रेकडाउन पनि गरिसकेको छ, नेक लाइनभन्दा तलतिर आइसकेको छ क्यान्डल है। तर तलतिर आए पनि तपाईँले यहाँनिर के हेर्न सक्नुहुन्छ भन्दा यो एरियामा आएर है, यो तल्लो एरियामा आएर, यो एरियामा आएर के भयो त भन्दाखेरि यहाँनिर आएर चाहिँ सपोर्ट दिन खोजिरहेको थियो। एक ठाउँमा पहिला यहाँ पनि सपोर्ट दियो, यहाँ पनि सपोर्ट दियो र अहिले सपोर्टिभ जोनबाट चाहिँ केही पोजिटिभ हुन खोजेको छ। र तपाईँले हेर्नुहुन्छ भने यहाँनिर चाहिँ एउटा प्याटर्न बनेको छ है, पुलिस हरामी प्याटर्न चाहिँ बनेको छ, एउटा पुलिस हरामी प्याटर्न चाहिँ बनेको छ। त्यस कारणले गर्दा यसले चाहिँ केही पोजिटिभ हुने सङ्केत चाहिँ हामीलाई देखाउँछ है। यो प्याटर्नले तपाईँलाई एउटा केही पोजिटिभ हुन थाल्ने सक्ने सम्भावना चाहिँ यसले देखाउँछ। यहाँनिर तपाईँले दुईवटा क्यान्डललाई देख्नुभयो भने यो दुईवटा क्यान्डललाई हेर्नुभयो भने एउटा यसले चाहिँ ट्रेन्ड रिभर्स गर्न सक्ने अथवा यहाँबाट बढेर जान सक्ने सङ्केत चाहिँ गराउँछ। त्यस कारणले गर्दा तपाईँले अब कमर्सियल ब्याङ्क जब तपाईँ आफूसँग छ भने कमर्सियल ब्याङ्कमा आफूले किनेको मूल्यभन्दा तल छ भने कमर्सियल ब्याङ्कहरू पनि केही थप्न सक्नुहुन्छ, केही पोजिटिभ हुने सङ्केत चाहिँ यसमा देखिएको छ है। कमर्सियल ब्याङ्कमा पनि राम्रो देखिएको छ। र अर्को भनेको यसमा तपाईँले आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआईमा चाहिँ डाइभर्जन देखिएको छ। प्राइस इक्वल लाइनमा हुँदाखेरि आरएसआईमा चाहिँ के बनाएको छ भन्दा तपाईँको हायर लो बनाएको छ भनेपछि आरएसआईले केही डाइभर्जन देखिएको छ भनेपछि कमर्सियल ब्याङ्कमा पनि एउटा मोमेन्टम छ है भन्ने कुराहरू देखिएको छ है। तपाईँहरूले कमर्सियल ब्याङ्कलाई पनि विशेष तरिकाले तपाईँहरूले वाच गर्नु। अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने जस्तै क्लाउडबाट हेर्नुहुन्छ भने ठ्याक्कै क्लाउडबाट आएर क्लाउडको एरियामै आएर सपोर्ट दिन खोजेको छ भनेपछि पक्कै पनि यो एकदमै स्ट्रङली सपोर्ट एरियाको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ कमर्सियल ब्याङ्किङ सेक्टर है त। अब त्यस्तै अर्को सेक्टर हेर्नुहुन्छ भने अर्को सेक्टर डेभलपमेन्ट ब्याङ्क सेक्टर। अब डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नुहुन्छ भने के छ त, यसमा पनि ठ्याक्कै त्यही प्याटर्न बनेको छ नेप्सेमा जस्तो हेड एन्ड सोल्डर प्याटर्न, त्यसमा रिटेस्ट गरेर तलतिर आएको छ। तलतिर आएर यसमा पनि एउटा डोजी क्यान्डल चाहिँ फर्मेसन भएको छ, डोजी क्यान्डल फर्मेसन भएको छ होइन। अब यसमा पनि केही रिभर्स हुन्छ कि भन्ने सङ्केत चाहिँ देखिएको छ। तर जब नेप्सेमा यो हेड एन्ड सोल्डर प्याटर्न चाहिँ ब्रेकडाउन भइसके पछाडि सबै प्रायः जसो धेरै जसो सेक्टरहरूमा यही प्याटर्न बनेको छ, किनभने धेरै जसो सेक्टरमा बनेर नै नेप्सेमा बनेको हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस कारणले यो करेक्सन अब यो रेन्जमा चाहिँ एउटा सपोर्ट दिन सक्ने ठाउँ हो होइन। यो रेन्जमा अहिले सपोर्ट दिइराखेको छ, तपाईँले हेर्नुहुन्छ भने यहाँनिर पनि सपोर्ट एरिया हो, यो स्ट्रङली सपोर्ट एरिया हो। यदि यसलाई पनि डेभलपमेन्ट ब्याङ्कले यो एरियालाई पनि ब्रेकडाउन गरेर तलतिर आउँछ भने चाहिँ थप करेक्सनको सेन्टिमेन्ट देखिन सक्छ डेभलपमेन्ट ब्याङ्क। यदि त्यस्तो नभई अघि हामीले नेप्सेमा भने जस्तै तपाईँको यो डोजी क्यान्डल चाहिँ यहाँभन्दा माथि क्लोजिङ यदि दिन्छ, योभन्दा तल क्लोजिङ नदिकन योभन्दा माथि नै दिन्छ भने चाहिँ पोजिटिभ हुन सक्छ। डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि एउटा राम्रो खालको रिभर्सको सङ्केत अथवा राम्रो खालको पुलब्याकको सङ्केत चाहिँ हामीले दिन सक्छौँ। त्यसको लागि वान क्यान्डलबाट हेर्नुहुन्छ भने पनि तपाईँले यहाँबाट हेर्नु अथवा फिबोनाची तानेर हेर्नुहुन्छ भने यो हाईबाट तपाईँले यहाँ तान्नुहुन्छ भने लगभग यो रेन्ज देखिएको छ होइन। यो रेन्ज एकदमै रिस्क लिएर होइन म बाई गरिहाल्छु भन्ने नि वान क्यान्डल बाई गर्ने यहाँबाट हुन्छ तपाईँलाई बाई कन्फर्मेसन। होइन म अलिकति सेटअप राम्रो बनेपछि बाई गर्छु भन्यो भने यो रेन्जसम्म चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ।
अथवा अहिले कतिमा छ 5020को रेन्जमा, 5087को रेन्जमा छ भने 5277को रेन्जतिर आउँदा चाहिँ एउटा डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको राम्रो खालको सेटअप हुन सक्छ। त्यति बेलासम्म हामीले हेर्नुपर्ने हुन्छ र त्यस पछाडि त्यो रेन्जलाई ब्रेकआउट दिएर माथि नै सस्टेन हुन्छ भने डेभलपमेन्ट ब्याङ्किङ सेक्टर राम्रो हुन्छ। त्यस पछाडि फाइनेन्स सेक्टर, धेरैजना साथीहरूको चासोको विषय छ फाइनेन्स सेक्टरमा। अब फाइनेन्स सेक्टरमा हेर्नुहुन्छ भने के देखियो त भन्दा यसमा पनि एउटा प्याटर्नको ब्रेकडाउन भएको छ, हेड एन्ड सोल्डर प्याटर्नको। अलमोस्ट यसले पनि टेस्ट गर्न खोज्यो, त्यहाँबाट डाउनफल भएको छ। अहिले अलिकति फाइनेन्स सेक्टरमा मोमेन्टम चाहिँ अलिकति लुज गर्यो है, अलिकति मोमेन्टम चाहिँ लुज देखिएको छ फाइनेन्स सेक्टरमा। यो चाहिँ अब म तपाईँलाई अब त्यस्तै तपाईँले वान विकमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि पहिला जब यसले पहिलाको हाईलाई ब्रेक गरेर माथि गइसके पछाडि फेरि त्यहाँबाट पनि तल आएको छ र अबको स्ट्रङली सपोर्ट एरिया भनेको फाइनेन्सको लागि चाहिँ यो 2760को एरियातिर चाहिँ स्ट्रङली सपोर्ट एरियाको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ है। फाइनेन्सलाई अब त्यहीँबाट रिभर्स नहुने हो भने अबको सपोर्ट एरिया भनेको यो अहिले कतिमा छ 3000को रेन्जमा छ, लगभग 2760तिर चाहिँ यदि यस्तो हुन्छ भने पनि तपाईँ हेड एन्ड सोल्डरको ब्रेकडाउन पनि यहाँसम्म हुन्छ र यसको चाहिँ सपोर्ट एरिया पनि भएको कारणले 2760को एरिया चाहिँ एउटा राम्रो एरियाको रूपमा चाहिँ फाइनेन्स सेक्टरमा पर्छ। र अहिले हेर्नुहुन्छ भने ऱ्यापिडली मोमेन्टमको क्यान्डलहरूले ब्रेकडाउन गरिरहेको घटेको छ भनेपछि अलिकति सेलिङ चाहिँ प्रेसर चाहिँ फाइनेन्समा ज्यादा मजबुतै देखिन्छ। अब यो पनि सपोर्ट नहुने होइन, यो नेकलाइनको सपोर्ट हो यो पनि होइन, तपाईँले हेर्नुहुन्छ भने यो नेकलाइनको सपोर्टमा छ। त्यस कारणले यसबाट अब हामी सन्डे मन्डे आशा गरेनौँ भने चाहिँ हाम्रो सपोर्ट एरिया भनेको लगभग 2500-2600को एरियातिर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ फाइनेन्स सेक्टरको लागि है त। अब त्यस्तै होटलमा हेर्नुहुन्छ भने होटलमा अहिले ऱ्यापिडली डाउनफलमा देखिएको छ, लोवर हाई र लोवर लो बनिरहेको है। अब होटल सेक्टरको अबको सपोर्ट एरिया कति हुन सक्ला त एकचोटि हामी हेरौँ है। होटलको सपोर्ट एरिया हेर्नुहुन्छ भने जस्तै वान विकमा हेर्नुहुन्छ भने अब होटलको स्ट्रङली सपोर्ट एरिया भनेको त यो एरिया नै हो है। यो एरिया नै अबको लागि स्ट्रङली सपोर्ट एरिया। जस्तै अहिले होटल सेक्टर कतिमा छ 6404मा अथवा 6400मा छ भने 6100को रेन्जमा चाहिँ एउटा सपोर्ट एरिया छ। यसले चाहिँ हायर लो बनाएर माथि जान सक्ने सम्भावना हुन्छ। यदि घटेर यो रेन्जबाट चाहिँ यसरी रिभर्स गर्न खोज्छ भने तपाईँले होटल टुरिज्म सेक्टरमा इन्ट्री गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ वेट एन्ड वाचकै अवस्थामा देखिन्छ है। अब त्यस्तै हाइड्रोमा हेर्नुहुन्छ भने के देखिन्छ, हाइड्रोमा पनि तपाईँको अहिले अब बिस्तारै हाइड्रोमा पनि एउटा डाउनफलको सिनारियो देखिसकेको छ होइन। अब म यसलाई डेली टाइम फ्रेमतिर एकचोटि डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने एउटा यहाँ आएर यसलाई हटाउने हो भने यहाँनिर के छ भन्दा डबल बटम बन्न सक्ने सम्भावना देखिन्छ। यहाँनिर चाहिँ डबल बटम बनाउन सक्ने, डबल प्याटर्न बनाउन सक्ने। यदि यही रेन्जलाई सपोर्ट बनाएर सन्डे मन्डे मार्केट बढ्न सुरु गर्छ भने हाइड्रो पावर सेक्टरमा राम्रो मुभमेन्ट, त्यो बुलिस मोमेन्टम हो, यसलाई चाहिँ बुलिस प्याटर्न मानिन्छ। त्यो भ्यालिड हुनलाई त हामीले यो नेकलाइन चाहिँ ब्रेक गर्नु पऱ्यो। त्यो ब्रेक गरेर माथि जान्छ भने चाहिँ हाइड्रो पावर सेक्टरमा पनि राम्रो खालको उत्साह चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हाइड्रो पावरमा पोजिटिभ खालको सेन्टिमेन्ट चाहिँ देखिएको। अब इन्भेस्टमेन्ट सेक्टरको बारेमा हो। इन्भेस्टमेन्ट सेक्टरमा पनि एउटा लगभग यही प्याटर्न बनेको छ, हेड एन्ड सोल्डर प्याटर्न। त्यसलाई पनि रिटेस्ट गरेर तलतिर आएको छ। ट्याक्क यसलाई ब्रेकडाउन गर्यो, रिटेस्ट गर्यो होइन, हाम्रो जुन रुल हो त्यही रुल अनुसार चाहिँ झरिरहेको छ। भनेपछि यसमा पनि केही थप केही करेक्सनको एक्सपेक्ट चाहिँ राख्न सकिन्छ। अहिले तत्काललाई इन्भेस्टमेन्ट सेक्टर पनि सर्ट टर्म ट्रेडको लागि त्यति राम्रो सेन्टिमेन्ट चाहिँ देखिँदैन। अब त्यस्तै लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। लाइफ इन्सुरेन्स सेक्टरमा पनि तपाईँको यही प्याटर्नको ब्रेकडाउन भइसकेको छ होइन। प्याटर्नको ब्रेकडाउन भएर अहिले तलतिर आएको छ। अबको तत्कालको यसको सपोर्ट एरिया कहाँ छ त? तपाईँले हेर्नुहुन्छ भने अब तत्कालको सपोर्ट एरिया कहाँनिर छ त? यो कुरा हेर्नुहुन्छ भने अब यसलाई चाहिँ म विकलीमा लाउँछु है। अब विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने अब तत्कालको सपोर्ट एरिया एउटा सपोर्ट त यहीँनिर थियो है लाइफ इन्सुरेन्स सेक्टरमा, त्यसलाई घटेर तल अझै तल आउँछ भने चाहिँ तपाईँले यो रेन्जलाई चाहिँ सपोर्ट दोस्रो सपोर्ट एरिया अहिले 12,524मा छ भने 11,980को रेन्जतिर चाहिँ एउटा सपोर्ट एरिया छ। त्यो सपोर्टलाई नै हामीले अबको घट्दो अवस्थामा यो रेन्जतिर चाहिँ आइसके पछाडि केही हामीले बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्छौँ लाइफ इन्सुरेन्स सेक्टर। तर लाइफ इन्सुरेन्स सेक्टर त्यति धेरै नबढिसकेको कारणले गर्दा त्यति ठुलो ऱ्यापिडली फल पनि आउन सक्ने सम्भावना कम हुन्छ, किनभने जुन सेक्टर धेरै घट्छ नि त्यही सेक्टरमा ठुलो फल आउँछ र जुन सेक्टर कम घट्छ कम बढ्छ भने घट्न पनि कम छ होइन। त्यो कुरा चाहिँ हामीले बुझिराख्नु पर्छ।
त्यस्तै म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ सेक्टरमा अहिले ऱ्यापिडली डाउनफलमै देखिएको छ, यस्तो प्याटर्नहरू केही बनेको छैन। अब चाहिँ लगभग लगभग यो सपोर्ट एरियाको नजिक नजिक आएको छ है म्यानुफ्याक्चरिङ। अब यो एरिया भनेको एकदमै राम्रो सपोर्ट एरिया छ। यो एरिया अहिले कतिमा 6849को रेन्जमा छ इन्डेक्स म्यानुफ्याक्चरिङको भने अहिले अब कहाँ आउन सक्छ 6740को एरियासम्म चाहिँ आउन सक्ने सम्भावना छ। यो रेन्जमा सपोर्ट लियो भने के हुन्छ भन्दा यहाँबाट एउटा पुल ब्याक दिन सक्छ म्यानुफ्याक्चरिङ सेक्टरमा। अब क्लाउडबाट हेर्नुहुन्छ भने पनि यसले क्लाउडभन्दा निकै तल आइसकेको छ भनेपछि यसले अलिकति सेन्टिमेन्ट चाहिँ लुज गरिरहेको अवस्था देखिन्छ। अब यहाँबाट हेर्ने हो भने पनि लोवर बेन्ड कहाँ छ, ठ्याक्कै यही रेन्जमा छ, अघि मैले तपाईँलाई बनाएको थिएँ त्यही रेन्जमा चाहिँ सपोर्ट देखिएको छ भनेपछि अब 6740को एरियातिर चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरलाई तपाईँले सक्नुहुन्छ सपोर्ट एरिया है। अब माइक्रो फाइनेन्स सेक्टर हेरौँ। माइक्रो फाइनेन्स सेक्टरमा पनि लोवर हाई र लोवर लो बनिरहेको होइन, ऱ्यापिडली लोवर हाई र लोवर लो बनिरहेको छ। अबको स्ट्रङली तपाईँले ऱ्यापिडली हेर्नुहुन्छ भने पनि सपोर्ट एरिया भनेको लगभग यो एरिया चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ हुन सक्छ। विकलीमा लग्यो भने पनि लगभग यो एरिया चाहिँ एउटा सपोर्ट एरिया, योबाट योसम्म है, लगभग यो रेन्जतिर चाहिँ एउटा सपोर्ट एरियाको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। 4500को एरियालाई चाहिँ अहिले 4800 छ, अझै घटेर आउँछ भने 4500को एरियातिर चाहिँ एउटा सपोर्ट एरियाको रूपमा चाहिँ है। अब यसलाई अब डेली टाइम फ्रेममा गएर क्लाउडबाट पनि एकचोटि हेर्नु। क्लाउडबाट हेर्नुहुन्छ भने पनि क्लाउडलाई यसले ब्रेकडाउन गरिसक्यो, क्लाउडभन्दा निकै तल आइसकेको छ भनेपछि अलिकति यसले पनि आफ्नो मोमेन्टम केही लुज गरेको अवस्था देखिन्छ माइक्रो फाइनेन्स सेक्टर है त। अब नन लाइफमा हेर्नुहुन्छ भने के देखिन्छ एकचोटि नन लाइफलाई हेरौँ है। नन लाइफलाई हेर्नुहुन्छ भने नन लाइफमा विशेष ध्यान दिनुपर्ने कुरा के छ त भन्दा चाहिँ डबल टप बनाएको छ। डबल टप बनाएको छ। यदि यो रेन्जमा अहिले जुन रेन्जमा छ नि अहिले माइक्रो फाइनेन्स अहिले सरी नन लाइफ अहिले कतिमा छ 12,950मा छ नि, योभन्दा तल आउँछ भने यसले पनि केही नेगेटिभ सेन्टिमेन्ट, किनभने डबल टपको ब्रेकडाउन भनेको बियरिस प्याटर्न हो, यसले चाहिँ केही थप करेक्सन थप लिन सक्छ। यदि यहीँबाट बढेर जान्छ भने पनि यसैलाई सपोर्ट दिन्छ भने फेरि हामीले यसमा चाहिँ यदि सन्डे मन्डेको, त्यही भएर सन्डे मन्डेको मार्केट विशेष अवस्थामा तपाईँहरूले हेर्नु होला यो प्याटर्नलाई ब्रेक आउट दिएर माथि जान सक्छ, इन्डेक्स माथि जान्छ भने चाहिँ हामीले के गर्न सक्छौँ, बाईको लागि हेर्न सक्छौँ भने यहाँभन्दा तलै आएर ओपनिङ तलै क्लोजिङ दिन्छ भने थप करेक्सन। र अदर सेक्टर तपाईँले हेर्नुहुन्छ भने अदर सेक्टरमा के देखिन्छ, अदर सेक्टरमा अहिले ऱ्यापिडली डाउनफलमा छ। अबको अहिले कतिमा छ 1966मा छ भने अबको सपोर्ट एरिया भनेको 1863, लगभग 1860को एरिया सपोर्ट एरियाको रूपमा हेर्न सक्छौँ है। यसमा पनि लगभग यो क्लाउडलाई ब्रेकडाउन गरेर तल आइसकेपछि केही सेन्टिमेन्ट थोरै मोमेन्टम चाहिँ केही लुज गर्न खोजिरहेको है। अब विकलीमा हेर्नुहुन्छ भने यसमा के देखिन्छ त, विकलीमा हेर्नुहुन्छ भने लगभग यो एरिया चाहिँ सपोर्ट एरियाको रूपमा, यो एरिया चाहिँ सपोर्ट एरिया। अब एज अ होलमा भन्नुपर्दा तपाईँलाई के देखियो त, ट्रेडिङ सेक्टरको पनि ट्रेडिङ सेक्टरमा पनि अहिले लगभग के छ त भन्दाखेरि विकली टाइम फ्रेममा हेर्नुहुन्छ। अब अहिले डेली है, डेलीमा हेर्नुहुन्छ भने लगभग एउटा सपोर्ट एरिया नै छ, स्ट्रङली सपोर्ट एरिया नै छ, यो एरिया सपोर्ट एरिया हो। पहिला पनि निकै समय यहाँनिर चाहिँ सपोर्ट। अब यसलाई नै ब्रेकडाउन गरेर तल आउँछ भने चाहिँ अलि तलतिर यतैतिर आउन सक्ने सम्भावना रहन्छ। पछाडिको स्ट्रङ सपोर्ट भनेको चाहिँ 2500तिर छ भने अहिलेलाई चाहिँ यही रेन्जबाट सपोर्ट लिएर बढ्न सक्ने सम्भावना। अब यसरी समग्र रूपमा हेर्नुपर्दा अहिलेको लागि एकदमै बेस्ट सेक्टर, धेरै नघटेको र बेस्ट सेक्टरको रूपमा हेर्नुहुन्छ भने एउटा कमर्सियल ब्याङ्कलाई हेर्न सक्नुहुन्छ, ब्याङ्किङ सेक्टरलाई हेर्न सक्नुहुन्छ अनि हाइड्रो सेक्टरलाई तपाईँले हेर्न सक्नुहुन्छ। यो दुईवटा सेक्टर चाहिँ तपाईँको अहिलेको लागि चाहिँ बेस्ट सेक्टरको रूपमा चाहिँ हुनसक्छ। अब त्यो सेक्टरभित्र पनि तपाईँले स्टकलाई, पर्टिकुलर स्टकलाई पनि एनालाइसिस गर्नु, त्यसलाई पनि एनालाइसिस गर्नु अनि त्यसमा इन्ट्री गर्ने कि नगर्ने। फर्स्टमा त मार्केटले नै के गर्छ, नेप्से नै सेलिङ आयो भने त सबै सेक्टरहरूमा सेल आउँछ, अलमोस्ट सबै जसो स्टकहरूमा सेल आउँछ। अब होइन सन्डे मन्डेतिरबाट जब मार्केट रिभर्स गर्न सुरु गर्छ भने छिटो छिटो बढ्न सक्ने कुन त भन्दा यो सेक्टर कुन स्टकमा चाहिँ वाच गर्न। र हाम्रो रेगुलर अनलाइन क्लास, टेक्निकल र फन्डामेन्टल एनालाइसिस क्लासमा तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने हाम्रो अफिसियल फेसबुक पेज है, हाम्रो अफिसियल फेसबुक पेज स्टक गुरुको अफिसियल फेसबुक पेजमा तपाईँहरू यो पेजमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने स्टक गुरु फेसबुकमा गएर तपाईँले स्टक गुरु भनेर सर्च गर्नुहोस्, हाम्रो पेज आउँछ, त्यसलाई लाइक गरेर तपाईँहरूले त्यहीँ गएर तपाईँले वाट्सएपमा अथवा मेसेन्जरमा के गर्न सक्नुहुन्छ भन्दा मेसेज गर्न सक्नुहुन्छ। यदि बेलुका 8 बजे हाम्रो क्लास हुन्छ जुमबाट अनलाइन क्लास, तपाईँ जहाँ हुनुहुन्छ संसारको जुनसुकै कुनामा, नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ, क्लासमा जोइन गर्न सक्नुहुन्छ र क्लासमा जोइन हुने साथीहरूलाई हामी ग्रुपमा पनि राखेर के के छ सरसल्लाह पनि। र आजको भिडियोमा यति नै गरेँ। फेरि यस्तै भिडियो र कुनै सेक्टरको पर्टिकुलर सेक्टरको अझ डिटेलमा इन डेप्थ एनालाइसिस तपाईँ चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट मेन्सन गर्न नबिर्सनु होला। धन्यवाद।